साथीहरूलाई स्वागत छ मेरो YouTube channel life on the गोमा। आज क्रिसमसको पूर्व सन्ध्यामा हामी जुन सहरमा बस्छौँ त्यो सहरमा क्रिसमसको रमझम कस्तो छ भनेर यसो साँझतिर रातिको ट्राभल गरिरहेका छौँ हामी। नौ त हामी यो सिटी चाहिँ अलिकति घुमेर हामी हेर्न चाहन्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो हामी स्याम्पियन काउन्टीमा बस्छौँ र स्याम्पियन काउन्टीको यो अर्बाना सिटी हो। यो अर्बाना सिटीको चाहिँ मेन एडमिनिस्ट्रेटिभ बिल्डिङ हो। तपाईँहरूले यता हेर्न सक्नुहुन्छ, यो एडमिनिस्ट्रेटिभ बिल्डिङ छ यहाँ। यो चाहिँ मेन सेन्टर हो यो, अथवा भन्दाखेरि अर्बाना डाउनटाउन हो यो। अर्बाना डाउनटाउनको कुरा गर्दा यो सन् 1833मा यो स्याम्पियन काउन्टीको एउटा सिटीको रूपमा स्थापना भएको थियो अर्बाना। र त्यसको करिब 21 वर्षपछि यहाँको नजिकै एउटा ठाउँबाट 2 माइल टाढाबाट railway station Illinois railway system गयो। त्यसपछिबाट यहाँबाट चाहिँ त्यहाँ पनि एउटा सानो गाउँ सुरु भयो जुनलाई हामीले वेस्ट अर्बाना भन्छौँ र पछि गएर त्यसलाई स्याम्पियन सिटी पनि भन्न थालियो। त्यही अनुसारले म यसको बारेमा अलिकति भन्दै हामीहरू चाहिँ यहाँको क्रिसमस कस्तो छ भनेर चाहिँ यो डाउनटाउनको वरिपरि हामी आज घुम्नेछौँ। यो जब अर्बाना डाउनटाउन अथवा अर्बाना सिटी यहाँ सुरु भयो त्यसपछिबाट यहाँ चाहिँ धेरै एडमिनिस्ट्रेटिभ बिल्डिङहरू जस्तो सरकारी कार्यालयहरू चाहिँ यहाँ सुरु भयो। र मैले हजुरलाई अघि नै भनेको थिएँ यहाँबाट करिब 2-3 माइल टाढा रेलवे गयो, इन्डियन रेलवे गयो। इन्डियन रेलवे गइसकेपछि त्यहाँनिर चाहिँ फेरि एउटा सानो सिटी बस्न गयो। त्यसपछि यिनीहरूलाई त्यसलाई चाहिँ पहिला वेस्ट अर्बाना भनेर भन्थ्यो। अनि त्यसपछि यहाँ चाहिँ धेरै एडमिनिस्ट्रेटिभ सरकारी बिल्डिङहरू भए। अनि उतातिर वेस्ट अर्बाना मा चाहिँ धेरै व्यापारिक बिल्डिङहरू भए, किनकि त्यहाँ रेलवे आयो। रेलवे आइसकेपछि त्यहाँ व्यापार मैला आयो अनि त्यहाँ सामान लाउने झार्ने, त्यही भएर धेरै व्यापारिक स्थापनाहरू भयो। हामी एकछिनमा त्यहाँ जान्छौँ। त्यही भएर यसलाई इस्ट अर्बाना, उसलाई वेस्ट अर्बाना भनेर भन्यो। र यसरी यहाँनिर सरकारी कार्यालयहरू भएको यो चाहिँ अर्बाना सिटी भयो। अनि जुन वेस्ट अर्बाना छ, वेस्ट अर्बाना जब चाहिँ 1854मा जब त्यहाँ रेलवे आयो त्यसपछि त्यो वेस्ट अर्बाना भयो। त्यसपछि अर्बाना र वेस्ट अर्बानामा अलिकति खिचातानीहरू चाहिँ भइराखेको थियो। अनि भइराख्दाखेरि फेरि पछि यहाँ एउटा युनिभर्सिटी आएर बसेपछि यिनीहरूमा मिलेमतो चाहिँ भएको छ। र लगभग यो चोक जस्तो हो, तपाईँले हेर्न सक्नुहुन्छ। यो जुन मेन स्ट्रिट, यो मेन स्ट्रिटमा नै हाम्रो बेसिकली अरू ठाउँहरू पनि छ। यता अलिकति तल र माथि गयो भने अरू अरू जुन हुन्छ नि के अरे सपहरू पसलहरू टन्नै छ। तर यो मेन ह्यापनिङ स्ट्रिट जुन भन्छ नि डाउनटाउनको स्ट्रिट चाहिँ अर्बानाको चाहिँ यो हो। अब यसपछि हामी वेस्ट अर्बाना जुनलाई हामीले स्याम्पियन पनि भनेर भन्छौँ त्यसको बारेमा अलिकति हिस्ट्रीको बारेमा नि म कुरा गर्छु उता गइसकेपछि। अब अहिले यहाँको नजारा हेर्न सक्नुहुन्छ, यसरी गाडीहरू हिँडिरहेका छन् र यहाँ क्रिसमस भाइब पनि आएको छ। माथि बत्तीहरू पनि टन्नै देखिएको छ। यहाँनिर यो बजी ब्याङ्क पनि हो। यो साँझको 7 बजेको समय हो, अलिकति रमाइलो नै छ। हजुरहरू यहाँ हेर्नुभयो भने यतापट्टि पनि छ। यो चाहिँ सिटी अफ अर्बाना रहेछ, को बिल्डिङहरू छ। यो चाहिँ साकुरा भन्ने जापानिज केक सप हो यो। यहाँ ल अफिस छ, एउटा धेरै अफिसहरू छ। यो अलिकति ह्यापनिङ ठाउँ नै हो अर्बाना। यहाँ त्यहाँ देख्न सक्नुहुन्छ सप अर्बाना भनेर। अनि यहाँ चाहिँ रिक्स बेकरी छ, यहाँको एउटा फेमस बेकरी हो यो। हामीहरूले नि यहाँ केक अर्डर गर्न आएका थियौँ। त्यहाँ रेस्टुरेन्ट एन्ड बार पनि छ। अनि माथिको त्यो एडमिनिस्ट्रेटिभ बिल्डिङ यहाँको चाहिँ के भन्छ त्यो यो चाहिँ यहाँको अदालत हो। यो मेन भनौँ न, यो अर्बानाको डाउनटाउनको यो मेन पोइन्ट भन्छ नि एउटा, त्यो चाहिँ यो हो। र अब हामी अर्बानालाई छोडेर, यो ठाउँलाई छोडेर हामी चाहिँ वेस्ट अर्बाना अथवा स्याम्पियन सिटीतिर, डाउनटाउन एरियातिर जाँदैछौँ क्रिसमसको रमाइलो हेर्नका लागि। हामीले त्यहाँ अलि अगाडि गाडी पार्किङ गरेको छौँ, यहाँनिर पार्किङ नपाएर पहिला हामी त्यो पार्किङमा जान्छौँ अनि त्यसपछिबाट यो चाहिँ मेन एडमिनिस्ट्रेटिभ बिल्डिङ हो, स्याम्पियन काउन्टीको एडमिनिस्ट्रेटिभ बिल्डिङ हो। यो ठुलो छ। अहिले हामी 1854मा बनेको वेस्ट अर्बानामा छौँ, जुन पछि गएर 1860मा यो छुट्टै एउटा स्याम्पियन सिटी बन्न गयो। सुरुमा हिस्ट्री कोट्याउँदाखेरि यो अर्बाना र वेस्ट अर्बानाको बिचमा धेरै झगडा खटनपटन भइरहेको थियो बिजनेस यताउताले गर्दाखेरि। त्यही भएर चाहिँ 1860मा यो सिटीको नाम चाहिँ स्याम्पियन सिटी रहन गयो र यो दुईटा सिटीहरूको बिचमा झगडाहरू भइ नै राखेका हुन्थ्यो। र अहिले हामी मिल स्ट्रिटतिर जाँदैछौँ, जुन चाहिँ यहाँको एउटा मेन स्ट्रिट हो। त्यहाँनिर चाहिँ ठुलो क्रिसमस ट्री पनि बनाएको छ। र यसको हिस्ट्रीको कुरा गर्नुपर्दा 1860मा यसको नामाकरण स्याम्पियन सिटी भएको थियो र यी दुईटा अर्बाना र स्याम्पियन बिचमा त्यति राम्रो सम्बन्ध थिएन। तर पछि 1868मा, मलाई जहाँसम्म लाग्छ 1868मा यहाँ चाहिँ युनिभर्सिटी स्थापना भयो, इन्डस्ट्रियल युनिभर्सिटी अफ इलिनोय भनेर इस्टाब्लिस्ड भयो। त्यसमा चाहिँ अर्बाना सिटीले जित्यो। त्यसको मेन बिल्डिङ चाहिँ अर्बाना सिटीमा गएर बन्यो। तर त्यो युनिभर्सिटी ठुलो थियो, त्यही भएर अर्बाना र स्याम्पियनको बिचमा त्यो चाहिँ सिटी बन्यो। तर मेन त्यसको पनि फेरि त्यो युनिभर्सिटीको पनि मेन एडमिनिस्ट्रेटिभ बिल्डिङ अर्बानामा पर्यो। तर यतातिर अब युनिभर्सिटीहरूका धेरै कलेजेसहरू चाहिँ यता स्याम्पियन सिटीमा नि पर्यो। र त्यसपछिबाट चाहिँ अब यी दुई सिटीहरूको सम्बन्ध चाहिँ क्रमैसँग राम्रो हुँदै गयो भनौँ न। अनि त्यसपछि अहिले त्यो युनिभर्सिटी चाहिँ University of Illinois Urbana Champaign पनि भन्छ, UIUC, जुन कम्प्युटर साइन्स र इन्जिनियरिङमा विश्वको टप 10 टप 12मै आउँछ। अमेरिकाको एउटा राम्रो युनिभर्सिटी हो। र अहिले हामी मिल स्टेटमा आइपुगेका छौँ। यो चाहिँ एउटा मेन लाइन हो। तपाईँले यहाँ लाइट्सहरू पनि हेर्न सक्नुहुन्छ। यतापट्टि यो चाहिँ बिग ग्लोब ट्राभल हो। र हामी वेट गरिरहेका छौँ क्रस गर्नका लागि। त्यतापट्टि पनि सिटी छ, क्रिश्चियन नेसन। र यो चाहिँ चर्च स्ट्रिट, यो मेन स्ट्रिट, तर यता वान वे छ यहाँनिर चाहिँ। र फाइनल्ली हामी चाहिँ स्याम्पियनको मेन ठाउँ भनौँ न एक किसिमले, जहाँनिर चाहिँ हामीलाई क्रिसमस ट्री पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर यो क्रिसमस ट्रीको जुन पछाडिपट्टि ठाउँमा चाहिँ फार्मर्स मार्केट लाग्छ समरमा, I think Tuesday र फ्राइडे त्यस्तै दुईवटा कुनै दिन लाग्छ यहाँनिर स्याम्पियनको चाहिँ। अर्बानामा पनि शनिबार हो कि आइतबार चाहिँ लाग्छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ क्रिसमस ट्री छ, राम्रो क्रिसमस ट्री छ। यतातिर नि अब धेरै बिल्डिङहरू, ब्याङ्कहरू यो चाहिँ यतापट्टि छन्। यहाँनिर चाहिँ यसरी राम्रो तरिकाले यता पनि हेर्न सक्नुहुन्छ। यहाँ टक्क ह्याप्पी होलिडेज भनेर सजाएर राखेको छ। Happy holidays from downtown Champaign भनेर यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ हो जुन मैले अहिले हजुरलाई भनेको थिएँ नि, यहाँनिर चाहिँ मेला लाग्छ भनेर फार्मर्स मार्केट, यो चाहिँ हो। यहाँनिर ह्याप्पी होलिडेज छ, एकदमै राम्रो बनाएको छ।
यहाँ आएर मान्छेहरू बेलुका आएर फोटोसोटो पनि खिच्छन् भनेर हो। र यो तरिकाले चाहिँ हाम्रो च्याम्पियन चाहिँ सजाइएको छ। मजाले यो तरिकाले। अब हामी यता तल जान, तल अलिकति हिँड्छौँ हामी यो निल स्ट्रिटमा, अनि त्यसपछि युटर्न लिएर फर्केर आउँछौँ। र अहिले हामी निल स्ट्रिटमा हिँडिरहेका छौँ। भाइब्सहरू राम्रो छ। यहाँ युनिभर्सिटीका विद्यार्थीहरू मजाले क्रिसमस मनाइरहेका छन्। अब अहिले त बिदा पनि हुन्छ क्रिसमस ब्रेकदेखि न्यु इयरसम्म, त्यो भएको हुनाले अलि धेरै विद्यार्थीहरू त आफ्नै घर गइसके। तर यहाँनिर हाम्रो युनिभर्सिटी अफ इलिनोय अर्बाना च्याम्पियनमा एकदमै धेरै बाहिरका विद्यार्थीहरू छन्। मैले सुनेको एराउन्ड 40-45% बाहिरका विद्यार्थीहरू छन्। र त्यो भएको हुनाले चाहिँ धेरै यहीँ वरिपरि कोही रिलेटिभहरूकोमा कतै जान्छन्, नत्र भने बाँकी त आफ्नो घर जान्छन् क्रिसमस न्यु इयर मनाउनको लागि। यो यहाँनिर राम्रै भाइब छ, लाइब्रेरी टाइपको पनि रहेछ र खानेकुराहरूको रेस्टुरेन्टहरू पनि छ। यसमा त्यति विधि सजाएको त छैन, अलिअलि क्रिसमस भाइब दिने तरिकाले चाहिँ यहाँ सजाइएको छ यसरी। र आज खासै जाडो पनि छैन बाहिर, 42-43 डिग्री छ फरेनहाइट। त्यो भएको हुनाले चाहिँ हिँड्दाखेरि रमाइलो नै भइरहेको छ। यसरी मजाले यस क्रिसमसको भाइब्स नै एकदम रमाइलो हुन्छ। र जब यहाँ युनिभर्सिटी बन्यो, युनिभर्सिटी बनिसकेपछि दुईजना मिलेर भनौँ न अब दुवै साइडतिर चाहिँ भनौँ न बिजनेसहरू पनि बढ्ने भयो। त्यो भएको हुनाले चाहिँ त्यसपछिबाट चाहिँ त्यस्तो विधि झगडाहरू केही कुरा सुनिएको छैन। अब अहिले त ट्विन सिटिज भनेर अर्बाना र च्याम्पियन भनेर राम्रोसँग बसेका छन्। यतातिर चाहिँ अब गर्मीको बेलामा चाहिँ यो पछाडिपट्टि, अगाडिपट्टि होटल छ, पछाडिपट्टि आएर बसेर पनि खान मिल्छ। त्यस्तै गरी यतापट्टि नि पिज्जा अब छ नि रेस्टुरेन्टहरू राम्रो छ। त्यसो यो चाहिँ अलिकति ह्यापनिङ एरिया नै छ, हेर्ने हो भने चाहिँ रमाइलो मान्छेहरू होइन। यहाँ चोकहरू यतापट्टि पनि अलिकति रमाइलो गरेर बसेको छ। यस्तै छ यहाँको राम्रो भाइब्स छ। यहाँ राम्रो तरिकाले क्रिसमसको स्नोम्यान यो यसरी बसेका छन् यिनीहरू यहाँ। यो चाहिँ एलएस स्क्वायर छ। यहाँनिर जस रमाइलो भाइब्स छ। र यसरी हामीले च्याम्पियन सिटीलाई पनि यसो अलिअलि घुम्यौँ, फोटोसोटो पनि खिच्यौँ। र तपाईँले देख्नुहुन्छ हामी यहाँ घुमिरहेको बेलामा हाम्रो यो च्याम्पियन सिटीबाट राम्रो आएको रियल चाहिँ यो हो। र तपाईँहरूलाई यो च्याम्पियन र अर्बाना सिटीको क्रिसमस भाइब्सको नाइट लाइफ कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक र सेयर र कमेन्ट गर्नुहोला र त्यसै गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।